हाम्रो बारीमा चाहिँ टन्नै इस्कुसको मुन्टाहरू छन्। आज म इस्कुसको मुन्टा टिप्दैछु। इस्कुसको मुन्टा आज टिपेर चाहिँ आज इस्कुसको मुन्टाको तरकारी बनाउने छु। इस्कुसको मुन्टाहरू टन्नै छन्। यो चाहिँ फर्सीको मुन्टा भन्दा पनि इस्कुसको मुन्टा चाहिँ एकदमै मिठो र स्वादिलो लाग्छ मलाई। इस्कुसको मुन्टालाई टिपेर हामीले यति बनायौँ। हामीले चाहिँ यसरी इस्कुसको मुन्टाको यसरी धर्सा निकाल्ने, धर्सा निकालेर राम्रोसँग केलाउने। हामीले चाहिँ इस्कुसको मुन्टा केलाएर यति बनायौँ। अब हामीले इस्कुसको मुन्टालाई चाहिँ राम्रोसँग सफा हुने गरी 2-3 पानी पखाल्छौँ। हामीसँग चाहिँ उसिनेको आलु छ। अब आवश्यकता अनुसार जति पनि राख्न सक्नुहुन्छ, हामीलाई चाहिँ यतिले पुग्छ। यसमा उसिनेको आलु पनि मिसाउन सकिन्छ। आवश्यकता अनुसार चाहिँ आलुलाई अब आफ्नै साइजमा आफ्नै तरिकाले काट्न सक्नुहुन्छ। अब हामी यसरी ग्यास अन गर्छौँ। अब हाम्रो कन्ती तात्दैछ। अब हाम्रो कन्ती तातिसक्यो। कन्ती तातिसकेपछि आफ्नो आवश्यकता अनुसार तेल राख्ने। हामीले तेल राखिसक्यौँ। अब यतिको कन्ती तातिसकेपछि अब हामीले यसमा जिरा फुराउँछौँ। अब हजुरहरूले चाहिँ केटाकेटी छैनन् भने चाहिँ खुर्सानी पनि फुराउन सक्नुहुन्छ। यतिको जिरा फुरिसकेपछि अब हामीले यसमा फर्सीको मुन्टा राख्छौँ। अब हामीले इस्कुसको मुन्टा राख्छौँ। अब हामीले इस्कुसको मुन्टालाई यताउति चलाउने। अब यतिको हामीले यसरी चलाउने। अब आवश्यकता अनुसार बेसार, आवश्यकता अनुसार नुन, मसलाको धुलो, हजुरहरूसँग अदुवा लसुनको पेस्ट छ भने त्यो पनि राख्न सक्नुहुन्छ। एकछिन यतिको मसला, बेसार, नुन हालेर चलाइसकेपछि यसलाई एकछिन पाक्नको लागि हामीले छोपेर एकैछिन छोड्न सक्छौँ। अब अघि हामीले छोपेको तरकारीलाई यसरी उघार्छौँ। यति राम्रो पाकिसक्यो। यति पाकिसकेपछि अब हामीले अघि काटेर राखेको आलुलाई हाल्न सक्छौँ। अब हामीले आवश्यकता अनुसार टमाटर राखिदिने, यसलाई पनि मजाले चलाउने। यति चलाइसकेपछि यसलाई फेरि छोपिदिने नपाकुन्जेलसम्म। एकैछिन अब यसलाई अलिकति पानी अघि नै हामीले हालिसक्यौँ। मैले भन्न बिर्सेछु, टमाटर नपाकुन्जेल यसलाई पकाउने। एकछिन यसरी पाकिसकेपछि यो यतिको बन्छ। यतिको बनिसकेपछि यसलाई टमाटर नपाकुन्जेल पाक्न दिने, सानो आँचमा मजाले पाक्न दिने 5 मिनट जति। ल, हाम्रो इस्कुसको मुन्टा पाकेर रेडी भयो। अब हजुरहरूले यसलाई तरकारी अर्थात् रोटी जेसँग पनि खान सक्नुहुन्छ। हजुरलाई अझै ग्रेभी मनपर्छ भने टमाटर पनि राख्न सक्नुहुन्छ र रस पनि राख्न सक्नुहुन्छ।